हुनुपर्छ, यसको यो अनि यसरी च्यातिनुपर्छ, यतिजनाले मिलेर गर्नुपर्छ। यस्तो खालको कमेन्ट पढ्दा मेरो जिउ सिरिङ्ग भएर आउँथ्यो। मलाई त्यो प्रोसेस गर्न गाह्रो हुन्थ्यो। मैले एक साइड मम्मी, मेरो दिदी दुईजना मसँग हुँदै गर्दाखेरि उहाँहरू मेरो अगाडि नरुनी र म उहाँहरूको अगाडि नरुनी भएको थियो। म संयम हुन एकदम ट्राई गरेँ। त्यो संयमता चाहिँ मैले उनीहरूले रोक्छन् भनेर रोकेको होइन कि मैले आफ्नोलाई चाहिँ मेन्टली प्रिपेयर गर्दै थिएँ म। अनि हामीले सबै प्रमाणहरू संलग्न गऱ्यौँ। यो भनौँ साइबर बुलिङको केसमा हजुरको मान्छेले त फेक आइडी भन्छन्, फेक आइडी होइन, मान्छेले फोटो प्रोफाइल पिक्चरमा हाल्नु भएको छ र उहाँले भन्नुभएको छ बलात्कार यसको हुनुपर्छ। आफ्नो श्रीमती, आफ्नो आमाको र आफ्नो छोरीको फोटो हालेर ह्याप्पी वुमेन्स डे, महिला सशक्तिकरण भनेर हाल्नु भएको छ र उहाँले भन्नुभएको छ यहाँ यसको दुईतिरको योनि एक ठाउँ हुनुपर्छ, च्यातिनुपर्छ भनेर। अनि कुनै टाइममा मलाई यो भन्न पनि गाह्रो लाग्यो यस्तो भन्नुभएको छ भनेर, तर आज सक्यो। अनि साइबर ब्युरो गएँ, साइबर ब्युरोमा प्रोसेस हामीले बुझ्यौँ, अनि साइबर ब्युरोमा हामीले उजुरी पनि गऱ्यौँ।